4 गाउँपालिका 4 आर्खला। अनि नाम दलबहादुर सोती मगर। अनि जन्म मिति 1998 12 महिना 9 गते। अनि बाबा लाले सोती अनि बुलिङटार 4 आर्खला। अनि बाबा लाले सोती र नरमती सोतीको माइलो छोरा र मिति 1998 12 9 गते। दुई दिदी र एक दाजु र दुई भाइ। अनि छोरा 3 जना र छोरी 3 र बुहारी 3, नाति 4 जना, नातिनी 4 जना, पनाति 1 जना। ख्रीष्टीय मण्डली अर्खलामा सदस्य, मिति 2064 पानीको बप्तिस्मा। अनि 2082 7 महिना 3 गते प्रभुमा सुत्नु भएको छ हाम्रो बुवा। अनि हिजो हामीसँग हुनुहुन्थ्यो, आज उहाँ चाहिँ प्रभुमा जानुभएको छ। अनि त्यसैले हामीसँग उहाँ बिदा हुनुभएको छ। त्यसैले हामी यो दुःखद घडीमा शरीरमा हामी छुटेका छौँ तर आत्मामा चाहिँ छुटेका छैन, त्यो हामी भेट्नेछौँ। त्यसैले हामी एउटा गीत गाउने।
एक पल जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गरौँ स्वर्गीय पितालाई, स्वर्गीय पितालाई।
मिजो कलाकै कालजे महिला कान्छा लबा नानी कलाकै इखुङ चाहिँ प्रभु जिङ्गे परमेश्वर जिङ्गे र इको परमेश्वर जो इके विश्वास जाता इसको चाहिँ जीवन चाहिँ धेरै आशिष शारीरिक गर्छ, आत्मिक गर्छ र यसको व्यवहारिक अचार धेरै आशिष दिन्छु बोर्मेले इको विशेष गवाई चाहिँ र इको जीवन चाहिँ इस्तर मिस्तर कता कुनै पनि समाज चाहिँ इको मसेचो बोली वचन माले चाहिँ सुख गरेर मेलमिलाप सेचो छम्मु हो कि इको विचारले चाहिँ पके तोर्के दागे मेको आनन्द खतम के आरोग्य आनन्द खतम के आगे बोर्मेले कने खाचा कने कार्य चाहिँ विशेष चाहिँ सेन्मना समाधान कने दानासम्म चासम्म उमेर इको कनो बाहिर उमेर हुने इको चाहिँ यी चासम्म कुनै पनि समाधान चाहिँ इको विशेष गवाई दिन्छु। मेको ठोक्ना मेको भएकी मेको बिनती कमजोरी तुच्छ बोली व्यवहार
वचनतिर जान्छ। वचनको लागि प्रार्थना गर्नलाई पास्टर क्षमा तथा
प्रभु तपाईँको राज्यको लागि काम गर्नलाई उहाँलाई तयारी गर्नुपर्छ, तयारी अझै पनि तयारी गर्नुहोस्। धन्यवाद छ। प्रार्थना तपाईँ आशिष दिनुहोस्। यो वचनको लागि प्रार्थना गर्छौँ येशूको नाममा।
परमेश्वर पास्टर अहिले हामी वचनतर्फ जान्छ। वचनको समय म एल्डर एमएलसी अधिकारी छ, बाँकी समय हाल्नु।
तपाईँहरू सबैजनालाई म ख्रीष्ट येशूको नाममा जय मसीह। उहाँ हामीसँगबाट पनि हिजोदेखि हिजो लगभग 4:30 बजेसम्म उहाँले लगभग समाजमा काटमार मासु काट्दै हुनुहुन्थ्यो। अनि काटेर अनि भ्याएर पनि उहाँ चाहिँ घर आएर उहाँले जति पनि परिश्रमको 2 पिस 1 पिस जति पनि हो उहाँले चाख्नु भएको थियो। समाजमा भएर उहाँले हाँसी खुसीसँग काटेर अनि आएर परिवारसँग बातचित गर्दै हुनुहुन्थ्यो। बातचित गर्दा गर्दै छोरासँग परिवारसँगबाट उहाँ विदाई भएर प्रभुले उहाँको आफ्नो साथमा राख्नुभएको छ। हामीले वचन चाहिँ तर्फतिर हामी जानेछौँ, निकाल्न सक्नुहुनेछ। 2 कोरिन्थी 5:1-10 हामी अभ्यास गरेर अनि हामी परमेश्वरमा जानेछौँ है त।
किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। दुईमा, यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय देह धारण गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नङ्गा हुने छैनौँ। किनकि यस देहमा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नङ्गा हौँ भनेर होइनन्, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। किनभने हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा कुन भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। त्यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
आमेन। अनि हरेक अनि हामीले प्रतिफल अनि पाउनेछौँ। अनि यो संसारमा हामीले गरेका कुराहरू आत्मा अथवा शरीरमा मानिसलाई चाहिँ नि दुईवटा मृत्यु किन छ त? एउटा मान्छेले अनि मृत्यु चाहिँ एउटै छ भन्छ, होइन। कसैले अम्लोबाट जान्छ, कसैले नाकबाट जान्छ, कसैले चाहिँ आँखाबाट जान्छ, कसैले मुखबाट जान्छ, होइन। तर परमेश्वरले यो आत्मालाई के गर्नुहुन्छ? उहाँको आफ्नो साथमा लैजानुहुन्छ। र यो पार्थिव यो माटोबाट बनिएको कारणले गर्दा माटैमा चाहिँ जानुपर्ने। किनभने जब जब येशूले भन्नुभयो बाटो पनि सत्य पनि जीवन पनि म नै हुँ, म बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन। अब हाम्रो दाजुभाइ समाजबाट उहाँ विदाई भइसक्नु भएको छ शरीरमा, आत्मामा पनि उहाँ परमेश्वरसँग गइसक्नु भएको छ। यो हामी ग्यारेन्टी हामीले यो वचनबाट हामीले स्पष्ट तपाईँ हामीले सुनिसकेका छौँ।
ल जम्मैको जय मसीह जोरले है नमस्कार।
जय मसीह।
विशेष गरी यसै दुःख घडिया जम्मै कुनले सायद कानको परिवार त जम्मैले नाकोरले र गरी देखेपछि दाजु र दिया लिनी कान कान्छा मिजो सन्चो कारणै यहाँ एकदमै नजिक छाउँ लाग्यो भए चाहिँ होसिया अवधि रहँदा रहँदा दाजु र दिया सेन्ना कुसे खतरा झगडा सन्चो चाहिँ मास्या कान जम्मैकै कान मिजाको के मिजाको तर्फै चाहिँ ना भन्दा क्षमा यहीँले होइन। यदि मानिसहरू बिहार पनि यहाँ एकदमै देखि जान्छ हिजो बैच नुहा देमो चाहिँ नाको फेरि आमाले बैमाले मै मात्रले होइन र कानकुराले जम्मैकोले देमो चाहिँ नाको अफन्टको जुन राम याम्नी नाको धेरै धन्यवाद। र विशेष नै देखि जाँच चाहिँ हिँड्दैन यदि कानो भए भित्री भित्री छन् नि त मन चाहिँ कसैको मन मबुझी हिँड्छ त्यो बैके चाहिँ नाको क्षमा यानी र कानको के देखे पर्छ सायद भयो लेनदेन यसो भयो याके परिमिस दिप्या या हिजके परिमिस दिप्या र बै चाहिँ नुहा अब हिजके देखे चाहिँ माने कानको मिजाकोले नाको चाहिँ कान खाता मजा पर्के धुक्कै पर्के देखि हो है। जम्मैको के धेरै धन्यवाद। हस्, जय मसीह, नमस्कार।
प्रभु भएका सेवा हुर्कने न कि नाइ। कुरी मेन माजेको मजो कुरी कानके काम हुर्कने मेरी मुझ नसेम काका प्रभु येशू काका हुन भाइ ngai नाकका बिन्ती जाले नसेम मुला। हे प्रभु म भएकै नाके नानी भए मन विकास देश काहिर न मले।
फेरि जानु पऱ्यो।